कन्डिस्नल फर्म्याटिङ एक्सेलको एउटा यस्तो कमान्ड हो जसको सहाराद्वारा हामी अङ्कहरूलाई निश्चित नियममा बाँधेर विश्लेषण गर्न सक्दछौँ। आज म यस भिडियोमा त्यही कन्डिस्नल फर्म्याटिङको प्रयोग सम्बन्धी उदाहरणसहितको जानकारी लिएर आएको छु। नमस्कार, म हुँ सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युटुब च्यानलमा स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन दबाई नोटिफिकेसन अन पनि गर्नुहोला। विद्यालयमा विद्यार्थीहरूको मार्कलेजर तयार पारिसकेपछि कुन कुन विद्यार्थीहरूलाई कुन कुन विषय लाग्यो अनि कुन कुन विद्यार्थीहरूले उत्कृष्ट अङ्क प्राप्त गरे, यो सबैको चासोको विषय रहन्छ। तर मार्कलेजरबाट यति कुरा पत्ता लगाउनका लागि हामीलाई घन्टौँ समय लाग्छ। त्यो समयको बचतका लागि हामीले एक्सेलको एक कमान्ड कन्डिस्नल फर्म्याटिङको प्रयोग गर्न जान्नु आवश्यक हुन्छ। यदि हामीले एक्सेलको कन्डिस्नल फर्म्याटिङ कमान्डलाई बुझ्न सक्यौँ भने यो केवल एक मिनेटको काम हो। मार्कलेजरमा फेल हुने विद्यार्थी र उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीको पहिचान कसरी गर्ने त? आउनुहोस् जान्नका लागि कम्प्युटरको स्क्रिनतर्फ लागौँ। हामी कम्प्युटरको स्क्रिनतर्फ आइसकेका छौँ। आज म तपाईहरूलाई मार्कलेजरमा कसरी उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थी र कम अङ्क प्राप्त गर्ने विद्यार्थी छुट्याउने भन्ने सन्दर्भको महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। त्यसको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला तपाईहरूले। र म यहाँ एक्सेलमा एउटा मार्कलेजर तयार पारेको छु। यो मार्कलेजर म तपाईहरूलाई देखाउन चाहन्छु। यहाँ मार्कलेजर देख्न सक्नुहुन्छ तपाईहरू। यो मार्कलेजर कसरी तयार पार्ने भन्ने सन्दर्भमा मैले एउटा छुट्टै भिडियो बनाइसकेको छु। यदि हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्नुहोला। र चाहिँ आगामी दिनका भिडियोहरूमा यहाँ जसरी ग्रेड पोइन्ट निकालिएको छ यसरी ग्रेड पोइन्ट कसरी निकाल्ने, ग्रेड पोइन्ट एभरेज भन्ने सन्दर्भको जानकारी पनि दिनेछु। त्यसको लागि भिडियोलाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला ताकि तपाईहरूलाई नयाँ नयाँ भिडियोहरू चाहिँ प्राप्त भइराखोस्। र आज चाहिँ म तपाईहरूलाई जुन यहाँ देख्न सक्नुभयो यो चाहिँ विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्क हो र म यो प्राप्ताङ्कमा कुन कुन विद्यार्थीहरूले कम अङ्क प्राप्त गरे र कुन कुन विद्यार्थीहरूले उत्कृष्ट अङ्क प्राप्त गरे भन्ने सन्दर्भमा यहाँ छुट्याएर देखाउने छु र एउटा महत्त्वपूर्ण विषयको जानकारी दिन गइरहेको छु। हामीलाई बेला बेलामा यसको बारेमा चाहिँ समस्या खड्की पनि रहन्छ, किन भन्दाखेरि धेरै विद्यार्थीहरू हुँदाखेरि कुन कुन विद्यार्थीहरूलाई विषय लाग्यो, कुन कुन विद्यार्थीहरूले धेरै अङ्क प्राप्त गरे भन्ने कुरा हामीलाई छुट्याउनु पर्ने हुन्छ। र यसको लागि चाहिँ तपाईहरूले पहिला यो जति पनि विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्क छ यो प्राप्ताङ्कलाई चाहिँ तपाईहरूले सेलेक्ट गर्नुपर्नेछ। सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कन्डिस्नल फर्म्याटिङ भन्ने एउटा अप्सन रहेको छ। यो होम ट्याबमै हुन्छ र यो कन्डिस्नल फर्म्याटिङमा तपाईले क्लिक गर्नुहोला। यहाँ क्लिक गर्दा बित्तिकै यहाँ हाइलाइट सेल रुल भन्ने एउटा अप्सन आउँछ। यहाँ माउस राख्नुभयो भने यतातिर ग्रेटर देन भन्ने चाहिँ एउटा अप्सन आउँछ। यो ग्रेटर देनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईलाई कति अङ्कभन्दा माथि अङ्क प्राप्त गरेका विद्यार्थीहरू चाहिएको छ त्यो अङ्क चाहिँ तपाईले यहाँ राख्न सक्नुहुनेछ। जस्तै मैले यहाँ चाहिँ 70 राख्छु। मलाई 70 भन्दा माथि अङ्क प्राप्त गर्ने विद्यार्थीको बारेमा जानकारी चाहिएको छ, ती विद्यार्थी छुट्याउनु पर्नेछ। त्यो कारणले गर्दा मैले यहाँ 70 राखेको छु। यहाँ 70 राखिसकेपछि यतापट्टि आउनुहोला। यहाँ चाहिँ कलर छान्नुपर्छ, कुन कलर लगाउने ती विद्यार्थीलाई, ती विद्यार्थीको नम्बरमा कुन कलर लगाउने। म चाहिँ यहाँ यो तेस्रो नम्बरको ग्रिन फिल्ड भन्ने चाहिँ यो अप्सन रोज्छु। यो अप्सन रोजेर यहाँ ओके गर्दा बित्तिकै यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले जति पनि विद्यार्थीहरूले 70 भन्दा माथिको अङ्क प्राप्त गरे ती विद्यार्थीहरूले पाएको अङ्कमा यहाँ चाहिँ निलो कलरले कलरिङ गरिएको छ। र यसरी चाहिँ हामीले सबैभन्दा धेरै अथवा चाहिँ 70 नम्बरभन्दा माथि ल्याउने विद्यार्थीहरूलाई छुट्याइसकेका छौँ। तपाईहरूले 90देखि माथि अथवा 80देखि माथि कति चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ। अब हामीलाई कति विद्यार्थी फेल भयो त, मतलब चाहिँ 40% भन्दा कम अङ्क प्राप्त गर्ने विद्यार्थी कति रह्यो त, त्यो जान्नको लागि पनि यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि फेरि यही कन्डिस्नल फर्म्याटिङ भन्नेमा जानुहोला र यसमा गइसकेपछि यही हाइलाइट रुल भन्नेमा जानुहोला। अघि चाहिँ हामी ग्रेटर देनमा गएका थियौँ किनभने हामीलाई धेरै अङ्क प्राप्त गर्ने विद्यार्थीहरू छुट्याउन थियो। अब चाहिँ हामी लेस देन प्रयोग गर्छौँ किन भन्दाखेरि हामीलाई फेल हुने विद्यार्थी अथवा चाहिँ कम अङ्क ल्याउने विद्यार्थी छुट्याउनु पर्नेछ। यहाँ लेस देनमा क्लिक गर्नुहोला। क्लिक गर्दा बित्तिकै यहाँनिर त एउटा बक्स आउँछ। यो बक्समा चाहिँ अब कति प्रतिशतभन्दा अथवा कति अङ्कभन्दा तल ल्याउने विद्यार्थी हामीलाई चाहिएको छ।
छुट्याउनु पर्नेछ। त्यसको लागि चाहिँ हामीले अङ्क कुनै राख्नु पर्यो। म चाहिँ यहाँ 40 राख्छु, किनकि 100मा 40 भन्दा तल ल्याएका विद्यार्थीलाई फेल मान्ने चलन प्रचलन रहेको छ। र यहाँ चाहिँ 40 को अङ्क मैले राखिसकेको छु। 40 अङ्कभन्दा कम अङ्क ल्याउने विद्यार्थीलाई यसले देखाइदिने गर्दछ। र यतातिर चाहिँ कुन रङ दिने भन्ने यहाँ लेखेको छ। म चाहिँ यही नै रङ दिन्छु, यो रेड फिल यही रङ चाहिँ म दिन्छु र यहाँ ओके गर्छु। ओके गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ जो जो विद्यार्थीहरूले 40 भन्दा कम अङ्क प्राप्त गरे ती विद्यार्थीहरूलाई यहाँ रातो रङले इन्डिकेट गरिसकिएको छ। निलो रङले चाहिँ 70 भन्दा माथि अङ्क ल्याउनेलाई इन्डिकेट गरेको छ र रातो कलरले चाहिँ 40 भन्दा कम अङ्क प्राप्त गर्ने विद्यार्थीलाई इन्डिकेट गरेको छ। र यसरी तपाईहरुले कन्डिस्नल फर्म्याटिङ मार्फत यो विद्यार्थीहरूमध्ये कुन कुन विद्यार्थीहरूले उत्कृष्ट अङ्क प्राप्त गरे र चाहिँ कुन कुन विद्यार्थीहरूले कम अङ्क प्राप्त गरे भन्ने सन्दर्भमा यो कुराको जानकारी लिन सक्नुहुनेछ। हामीले यहाँ एउटा रुल प्रयोग गरिसकेका छौँ र यो रुल चाहिँ यहाँ लागू भइसकेको छ। र अब मानौँ हामीलाई चाहिँ यो रुल मेटाउनु पर्नेछ, त्यसको लागि के गर्ने त? यसको लागि पनि अप्सन रहेको छ। र यदि यहाँ लागेको रुल यो मेटाउनु पर्यो भने यसैलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि फेरि त्यही कन्डिस्नल फर्म्याटिङमा जानुहोला। कन्डिस्नल फर्म्याटिङमा गइसकेपछि तलपट्टि क्लियर रुल भन्ने एउटा अप्सन रहेको छ। यहाँ माउस राख्दा बित्तिकै यतातिर clear rules from selected cells भन्ने चाहिँ एउटा अप्सन रहेको छ। यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँ हामीले जति पनि रुल लगाएका थियौँ त्यो रुल क्लियर भइसकेको छ। र अब फेरि अर्को रुल लगाउन पर्यो भने मानौँ अघि चाहिँ हामीले 70 भन्दा माथि अङ्क प्राप्त गर्ने विद्यार्थीलाई निलो कलर लगाएका थियौँ र चाहिँ 40 भन्दा कम अङ्क प्राप्त गरेका विद्यार्थीलाई रातो रङ लगाएका थियौँ। र अब मानौँ हामीलाई चाहिँ 80 भन्दा माथि अथवा 30 भन्दा तल विद्यार्थी चाहियो भने फेरि यसलाई सेलेक्ट गर्न सक्छौँ र सेलेक्ट गरेर कन्डिस्नल फर्म्याटिङमा जान सक्छौँ र चाहिँ ग्रेटर देनबाट कति अङ्कभन्दा माथि चाहिएको त्यो अङ्क यहाँ राख्न सक्छौँ। अनि यसैलाई सेलेक्ट गरेर फेरि चाहिँ लेस देनबाट चाहिँ कति अङ्कभन्दा कम अङ्क प्राप्त गर्ने विद्यार्थी हामीलाई चाहिएको छ त्यो अङ्क यहाँ राख्न सक्छौँ। अङ्क राखिसकेपछि यतातिर चाहिँ यो कलरमा नझुक्किनु होला, किन भन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थी र कम अङ्क प्राप्त गर्ने विद्यार्थीलाई एउटै कलर लगाइयो भने यसले चाहिँ हामीलाई दोधारमा दुविधामा पार्ने गर्दछ, यसले चाहिँ भद्रगोल गराइदिन्छ। त्यो कारणले गर्दा यतातिर यो अङ्क दबाई राखिसकेपछि यतातिर रेड कलर दिने कि अथवा चाहिँ ग्रिन कलर दिने कि कस्तो कलर दिने त्यो पनि यतातिर छान्नुहोला। र चाहिँ मेटाउनु पर्यो भने फेरि चाहिँ यहीँ गएर क्लियर रुलमा सेलेक्ट गर्नुभयो भने तपाईले चाहिँ यो मेटाउन सक्नुहुन्छ। यसरी तपाईहरुले धेरै विद्यार्थीहरू सयौं हजारौं विद्यार्थीहरू मध्येबाट कुन कुन विद्यार्थीहरूलाई कुन कुन विषय लाग्यो, कुन कुन विषयमा कुन कुन विद्यार्थी फेल भए भनेर यसरी चाहिँ छुट्याउन सक्नुहुन्छ। र आजको लागि चाहिँ यति नै म गरेको छु। यो महत्त्वपूर्ण विषयको बारेमा तपाईलाई जानकारी प्राप्त गर्नुभयो होला। र आगामी दिनका भिडियोमा चाहिँ म यो चाहिँ जिपिए ग्रेड पोइन्ट एभरेज कसरी निकाल्ने भन्ने सन्दर्भको जानकारी दिनेछु। साथै महत्त्वपूर्ण जति पनि प्रयोगात्मक हामीलाई कम्प्युटर चलाउँदै जाँदाखेरि दैनिक जीवनमा आइपर्ने समस्याहरू जति पनि छन् ती सबै समस्याहरूको बारेमा म चाहिँ एक एक गरेर जानकारी दिँदै जानेछु। त्यसको लागि तपाईले चाहिँ च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।